तर सचिन परियारसँग जोडिएको गीत एउटा पनि गरेको छैन, एउटा संयोग नमिलेर होइन।
मान्छे कहाँ?
एउटा राम्रो कलाकार, एउटा राम्रो बालगायक थियो भाइ, दुःख लाग्छ सम्झिँदा। हिजो अब मेरो बोली भने नि मैले झट्ट बोल्छु, बोल्दा मान्छेलाई रुखो लाग्छ होइन। एउटा आउँदै गरेको भाइलाई एउटा स्याहार सुसार गर्नुपर्ने ठाउँमा, सिकाएर ल्याउनु पर्ने ठाउँमा अहिले आएर हतौती लिएर आएर मान्छेले कमाइको लागि घरमा सुतिराखेको बच्चालाई उठाएर लिएर गएर बाटोमा माग्न लगाउने, आफै योजना बनाउने, अनि के भन्छ बोक्सी पनि आफै झाँक्री पनि आफै जस्तो व्यवहार गरे केही पत्रकारहरूले। त्यो हामीले त आँखा अगाडि देखिएको छ, होइन चिसोमा माग्ने त्यो सब बनायोटी नाटक बनाएर दर्शक एउटा सोझा जनतालाई झुक्क्याउनको लागि गरिरहेको ती चिज त हामीले यहाँ देखेका छौँ नि त। ती चिजले गर्दाखेरि आज सचिन निमोनियाको कारणले शिकार भयो। म एकदमै भाइलाई सम्झिन्छु। मान्छेले उसको लागि मलाई हुन खानाको विवादमा लिएर मलाई जिउँदो नै मारे होइन, सचिनलाई आज मारे।
तपाईँले एउटा कुरो भन्नुभयो जस्तो तपाईँलाई जिउँदै मारिएको थियो कुनै समय होइन, तपाईँले सचिनकै लागि बोल्नुभएका कुराहरू तपाईँको लागि विष बने होइन?
मान्छे नेपालमा अलिकति सहन सक्ने शक्ति, मान्छेले अलिक सोचेर केही बेर अलिकति हो कि होइन कि भनेर अरूको बारेमा अलिकति सोचेर बोलिदिने हो भने यस्ता घटनाहरू घट्थेनन्। मान्छेलाई कमेन्ट गर्न हतार हुन्छ, मान्छेलाई रिजल्ट दिन आफू अगाडि जानलाई हतार हुन्छ, तर त्यसले पछि कति असर गर्छ भनेर हिजो मैले बोलेका कुरा सत्य थिए।
हो।
त त्यही भएर म चाहिँ निराश भइनँ, म ब्याक भइनँ, गीत साहित्यमा अगाडि बढिराखेँ। मान्छेले मलाई जिउँदै रिप लेखे, ए आमा बाबाको नाम लिएर अनाथहरू गाली गरे। उहाँहरूको सायद आमा बाबा नभएर होला, सायद कहीँबाट हावामा जन्मिनु भएको थियो होला, त्यही भएर बाबा मलाई जोडेर गाली गर्नुहुन्छ। मान्छे कसैले गल्ती गरेको छ भने त्यो व्यक्तिलाई गाली गर्नुहोस्, तपाईँको उसको फ्यामिलीलाई होइन। अथवा बच्चासित मैले के डाहा गरेँ, मैले कस्ता कस्तासित प्रतिस्पर्धा गर्दिनँ मैले होइन, मैले कसैसित रिस राग नगरेर हिँड्ने मान्छे, एउटा बाल भर्खर आएको बच्चाले एउटा ट्यालेन्ट मान्छे हो, उसलाई अलिकति पढाएर, अलिकति होमवर्क गराएर, अलिकति सङ्गीतबारे नलेज दिएर, राम्रो शिक्षा दीक्षा दिएर राख्यौँ भने त यस्ता मान्छे त पछि त खतरनाक कलाकार बनेर निस्किन्थ्यो नि त। यो किसिमको गरौँ भन्दाखेरि यसरी गर्नुपर्छ भन्दाखेरि एउटा गाउने ठाउँमा एउटा राम्रो कलाकार छिरेर स्टुडियोमा गाउनु पर्ने ठाउँमा मान्छेहरू हुल्का हुल छिरिएका छन्, गाउनेलाई गाउने वातावरण मिलेको छैन होइन। अनि पत्रकार मान्छे सङ्गीतकारको काम गरिराखेको छ अहिले, बुझ्नुभयो नि। सङ्गीतकारले कति वर्ष लागेर एउटा गीत सङ्गीतमा एउटा योगदान दिँदा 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 बुढो भएर कपाल झरेर सकिएको मान्छे एउटा सङ्गीतकारलाई गीत सङ्गीतको बारेमा थाहा नभएर एउटा पत्रकारलाई त्यति थाहा हुन्छ जस्तो मलाई लाग्दैन। कुरा के न्युज पनि कम गरिदिने के, तपाईँले नेगेटिभ कुराको न्युज कम गरिदिएर राम्रो कुरालाई राम्रो न्युज गराइदिनु हो भने त राम्रो जितेपछि नराम्रो आफै पत्ता साफ हुन्छ क्या। त्यो किसिमले तपाईँहरूले पनि आजबाट चाहिँ यो एजेन्डाहरूलाई अगाडि बढाइदिनु होला, किनभने नेगेटिभ कुराको न्युजै नबनाइदिनु न कसैले नि होइन। त्यो भनेपछि नेगेटिभ देशमै फैलिन्न, छाडा शब्दहरू युज गर्ने मान्छेहरू छन् होइन, ततरमा म लडे खान् अनि होइन गएर ततरमा म लडे खान्, फल्नाको बुढीसित लागेको, फल्नाको बुढीसित लागेको झगडा गरेर त्यही खिचेर फेरि युट्युबमा टिकटकमा हालिदिनुहुन्छ। अनि त्यसलाई हामीले पत्रकार मान्न पर्छ। के छ त, उसले सकिराखेको छैन, मलाई सहयोग गर्नुहोस् होइन, म बाँच्छु। उसले माग्न जानेको छैन नि त, उसले सङ्घर्ष गर्न जानेको छ। सङ्घर्ष गर्दा गर्दा भएन, ऊ बरु मर्न राजी छ तर माग्न राजी छैन के। तर यहाँ त के गरे, सचिनलाई राखे, सचिनलाई उता धरापमा थापे चाहिँ सचिनलाई राखेका छन्, उतापट्टि खानी भनेको चारतिर हाँगा छन् के। सचिनको नाममा कतिले कति कति पठाए, कहाँबाट कति सहयोग आयो भनेर सबैले विदेशदेखि आएर यो रकमको बारेमा अब चाहिँ चासो दिएर भन्नुपर्ने आएको छ। सचिनको हातमा कति पऱ्यो, सचिनलाई कति युज भएर होइन भने आउने जति अरू सबैलाई कारवाही हुनुपर्छ। माया प्रीतिका गीत गाउन दिने, 10 वर्ष 11 वर्षको मान्छेलाई माया प्रीति लभ परेका गर्लफ्रेन्ड बोयफ्रेन्डका कुरा होइन नि त, उसलाई बालबालिका सम्बन्धी गीत होस् होइन, राष्ट्रप्रतिका गीत होस्, बालबालिका संरक्षणप्रतिका गीत होस्, त्यस्ता गीतहरू गाइयोस्। र उसले गाएको रकम उसको बाल के अरे सचिनकै विषयमा चाहिँ क्या सचिनकै नाममा ब्याङ्कको खाता होस्, त्यसमा डिपोजिट होस्, ऊ 16 वर्ष पुगेपछि मात्र त्यो पैसाहरू युज गर्न पुगोस्, पाओस् होइन। त्यो किसिमको एउटा बनाइदिउँ। सचिनलाई अहिले सिकाउन जरुरत छ। के छ भित्र आन्तरिक कुरा विनोदका के छ भनेको त तपाईँले राम्रो सङ्गत गर्नुभएको छ र पो मलाई चिन्नुभयो त नि। हेर्दाखेरिमा चाहिँ फेस हेरेर घमण्डी भन्ने हुन्छ र मान्छे सफा मनको क्लियर मान्छेहरू रुखो बोल्न सक्छ। उहाँहरूले मलाई त्यो भनेर भनिराख्नुहुन्छ, ब्याड बाइटिङ गरिराख्नुहुन्छ, म मेरो आफ्नो त कर्म अगाडि गरिराखेको छु, म मेरै कर्ममा व्यस्त हुन्छु, उहाँहरूपट्टि सोच्ने टाइम हुँदैन। किनभने अलिअलि काम गर्ने जाँदाखेरि हरेक ठाउँमा पनि खुट्टा तान्ने प्रवृत्ति होइन, ब्याकबाइटिङ गर्ने कुराहरू भइरहेको छ। अब मैले पनि त्यो भोग्दै आएँ, पार गर्दै आएँ।
सायद म कसैको पछाडि परेर कसैलाई हात जोड्दै काम गर्दै गरेको भएदेखि मलाई अप्ठ्यारो हुन्थ्यो होला। सायद आज म आफै शब्द सङ्गीत आफै गर्छु होइन।
त्यतिखेर पछिल्लो समयको निकै नै चर्चित अनि व्यस्त मोडल हुनुहुन्छ बिमल अधिकारी सरलाई स्वागत गर्ने सम्पूर्ण मिडियामा।
धन्यवाद।
र केमा व्यस्त हुनुहुन्छ? यतिखेर हामी रातको समय भेट भएको छौँ, यो व्यस्तताका बावजुद पनि यो समय दिनुभएको छ। व्यस्त चाहिँ केमा हुनुहुन्छ सर?
यही हो, गीत सङ्गीत रेकर्डिङ सुटिङमै व्यस्त छु म।
पछिल्लो समय तपाईँलाई भनौँ न यो गीत सङ्गीत क्षेत्रमा चाहिँ निकै सर्वाधिक, त्यो पनि व्यस्त मोडल त हुनुहुन्छ नि, झट्ट हेर्दा नायक जस्तो पनि देखिन्छ, कता कता सुन्नमा चाहिँ अब फिल्ममातिर पनि काम गर्दै हुन्छ कि भन्ने नि झट्टा झट्ट सुनिन्छ, त्यतातिर पनि व्यस्त हुन्छ कि?
होइन, अहिले तत्काल चाहिँ म मेरै गीतहरूमै व्यस्त छु। अहिले भर्खरै पनि आइराखेको छ, जस्तै एउटा माया चार होइन, यो चिसो महिनामा गीत, यी गीतहरू आइरहेको छन् भने अब आउने गीतहरूको लागि तयारीमा छु र बाहिरको कम्पनीहरूको गीतहरूमा पनि व्यस्त छु।
यो ब्याक टु ब्याक गीत दिँदै गर्दाखेरि होइन, आफ्नै गीत निकालिरहँदाखेरि चाहिँ दाइ कहिलेकाहीँ रेस्ट गरौँ अब चाहिँ अलिकति बढी भयो क्या भन्ने लाग्दैन कहिलेकाहीँ?
होइन, अब गीत सङ्गीतमै लाग्छु भनेर गीत सङ्गीतमै छु होइन। अहिलेसम्म 15 वर्ष भइसक्यो भनेपछि त गीत सङ्गीतभन्दा टाढा जाने कुरा त हुँदैन। अब राम्रो चिज त सबै गीतको आफ्नो भूमिका हुन्छ। अब मान्छेले छानेर पनि खेल्नुहुन्छ साथीहरू, यो राम्रो यो नराम्रो भन्ने कुरा, किनभने गीत सबैलाई माया गर्नुपर्छ, सबैको मूल्याङ्कन उति नै हुन्छ गीत सङ्गीतको, आफ्नो भाव बोकेका हुन्छन् गीतहरूले। म सबै गीतलाई उति नै माया गर्छु।
जस्तो तपाईँको व्यस्ततालाई हेर्दाखेरि चाहिँ अब के पनि बुझ्ने गरिन्छ, के पनि सोच्ने गरिन्छ भने कसलाई टप्नको लागि चाहिँ यत्तिको बिजी भएको हो त, यत्तिको गीत ल्याएको हो त भन्ने लाग्छ। कसलाई चाहिँ चुनौतीपूर्ण हिसाबले लाग्नुभएको छ, कसलाई जित्नको लागि चाहिँ यो व्यस्तता तपाईँको?
होइन, यस्तो म गीत सङ्गीतको लागि जन्मेको जस्तो लाग्छ अनि म ननस्टप काम गरिराख्ने नै हो। मैले कसैलाई टप्न पनि छैन, कसैलाई उछिन्न पनि छैन, कसैसँग प्रतिस्पर्धा पनि छैन। म आफ्नो तरिकाले आफ्नो ढङ्गबाट अगाडि बढ्ने हो। न मलाई हिजो कसैले ल्याएको मान्छे हो होइन, म आफैले दुःख गरेर आफै सङ्घर्ष गरेर आएको मान्छे हो र मैले अहिले पनि म आफै सङ्घर्ष गरिराखेको छु। म कसैको पछाडि पाउ परेर हिँडेको छैन।
हो, र त्यो सँगसँगै सफलता नै मिलिरहनु भएको छ, पाइरहनु भएको छ। यो सफलतालाई जोड्नु पर्दाखेरि चाहिँ कसरी जोड्नुहुन्छ? आज म सक्सेस भएँ भन्ने लाग्छ लाग्दैन तपाईँलाई?
होइन, अब एक किसिमले गीत सङ्गीतबाटै यहाँसम्म धानिएको छु, योसम्म हिँडेको छु, एक किसिम सफल पनि हो।
हजुर।
र अर्को कुरा गर्नुपर्ने धेरै चिज छ गीत सङ्गीतमा, त्यही भएर अनवरत रूपमा म खटिराखेको छु, देख्नु भएको पनि छ, त्यही नै हो।
अब यो सफलताको नाम जोडिरहँदाखेरि यो कुराहरू आइरहँदाखेरि चाहिँ कहिलेकाहीँ असफलताको लागि पनि खुट्टा तान्नेहरू पनि धेरै भेटिएका छन्। तपाईँ बेला बेलामा विवादमा पनि आउनुहुन्छ क्या होइन, के के कुराहरूले। हो, यो दुईवटा कुरालाई चाहिँ तपाईँले चाहिँ कसरी लिनुहुन्छ? साँच्चीकै मोडल भएपछि यस्ता कुराहरू खेप्नु पर्ने रहेछ कि रहन्छ भन्नेमा के लाग्छ तपाईँलाई?
होइन, एकचोटि त्यो हुन्छ अब, किनभने अलिअलि काम गर्ने जाँदाखेरि हरेक ठाउँमा पनि खुट्टा तान्ने प्रवृत्ति होइन, ब्याकबाइटिङ गर्ने कुराहरू भइरहेको छ। अब मैले पनि त्यो भोग्दै आएँ, पार गर्दै आएँ। सायद म कसैको पछाडि परेर कसैलाई हात जोड्दै काम गर्दै गरेको भएदेखि मलाई अप्ठ्यारो हुन्थ्यो होला। सायद आज म आफै शब्द सङ्गीत आफै गर्छु होइन, आफै खेलेको छु र अरूलाई पनि राम्रो कलाकारहरूलाई सपोर्ट पनि गरेको छु, गायक गायिकालाई सपोर्ट गरेको छु भने ती सबै गरेका मान्छे पनि सफल हुनुभएको छ। त्यो हुनाले पनि एउटा भगवान्ले नै हेर्छन्।
जस्तो तपाईँ यति धेरै कोमल मनको हुनुहुन्छ क्या, हामी यसरी भेट्दाखेरि कोमल हुनुहुन्छ, हृदयको सफा हुनुहुन्छ, तैपनि तपाईँलाई चाहिँ अन्य व्यक्तिहरूले हेर्दाखेरि चाहिँ कस्तो घमण्डी बिमल भन्छ क्या, त तपाईँलाई चाहिँ के लाग्छ यो घमण्डी भन्नेहरूलाई चाहिँ के भन्नुहुन्छ त?
मैले मैलाई चिन्न सकेको छैन, उहाँहरूले कसरी चिन्नुहुन्छ हो मलाई घमण्डी भनेर। त्यो मान्छेको हेर्ने दृष्टिकोण एउटा आँखाले हेर्ने चिज र भित्र मनमा हुने चिजलाई कहिल्यै पनि मूल्याङ्कन नगर्नु भन्छु मैले। एउटा देखेका चिज सबै कुरा सत्य हुँदैनन् होइन, के छ भित्र आन्तरिक कुरा, विनोदका के छ भनेको त तपाईँले राम्रो सङ्गत गर्नुभएको छ र पो मलाई चिन्नुभयो त नि। हेर्दाखेरि मान्छे फेस हेरेर घमण्डी भन्ने हुन्छ र मान्छे सफा मनको क्लियर मान्छेहरू रुखो बोल्न सक्छन् तर मनमा उसको पाप हुँदैन। म त्यही मान्छे हो।
हो, त्यो घमण्डी भन्नेहरूलाई चाहिँ तपाईँले कसरी व्याख्या गर्नुहुन्छ अथवा आफ्नो आफ्नो लयमा ल्याउनको लागि चाहिँ के सोच्नुहुन्छ?
होइन, त्यो त उहाँहरूले मलाई त्यो भनेर भनिराख्नुहुन्छ, ब्याटबाइटिङ गरिराख्नुहुन्छ। म मेरो आफ्नो त कर्म अगाडि गरिराखेको छु, म मेरै कर्ममा व्यस्त हुन्छु, उहाँहरूपट्टि सोच्ने टाइम हुँदैन।
हो, जस्तो खुट्टा तान्ने प्रविधि भन्नुभयो होइन, यो खुट्टा तान्ने प्रविधिले आफूले आफूलाई कहिलेकाहीँ पछाडि धकेलिएको, आफू पछाडि ब्याक भएको महसुस गर्नुभएको छ अथवा त्यस्तो क्षण छ कि छैन?
होइन, अब ब्याक भन्ने कुराले त म केही कुराले पनि ब्याक भयो जस्तो फिल त हुँदैन होइन, किनभने म आफैले काम गरिराखेको मान्छे हो र अरूले गर्दैमा ब्याक हुने अलिकति हतोत्साहित हुने टाइपको मान्छे चाहिँ होइन म।
पक्कै पनि।
त्यो देखिन्छ भने। र एउटा रिसेन्टको एउटा कुरा जोडिहालौँ न, जस्तो केही समय अगाडि तपाईँले पनि काम गर्नुभएको एकजना बाल गायक सचिन परियारको हिजै मात्रै निधन भयो होइन, उहाँलाई कसरी सम्झिनुहुन्छ? किनभने तपाईँले धेरैवटा गीत गर्नुभएको छ उहाँलाई, उहाँसँग र उहाँसँगै नाम जोडेर अलिकति विवादमा पनि आउनुभयो क्या तपाईँ, यो कुरा मैले जोडिहालेँ।
होइन, यस्तो हजुरले भनिहाल्नुभयो, अब मैले हजुरलाई अलिकति याद नगरेर झुकिनु होला। मैले धेरै गीत गर्छु तर सचिन परियारसँग जोडिएको गीत एउटा पनि गरेको छैन, एउटा संयोग नमिलेर होइन।
मान्छे कहाँ?
एउटा राम्रो कलाकार, एउटा राम्रो बालगायक थियो भाइ, दुःख लाग्छ सम्झिँदा। हिजो अब मेरो बोली भने नि मैले झट्ट बोल्छु, बोल्दा मान्छेलाई रुखो लाग्छ होइन। एउटा आउँदै गरेको भाइलाई एउटा स्याहार सुसार गर्नुपर्ने ठाउँमा, सिकाएर ल्याउनु पर्ने ठाउँमा अहिले आएर हतौती लिएर आएर मान्छेले कमाइको लागि घरमा सुतिराखेको बच्चालाई उठाएर लिएर गएर बाटोमा माग्न लगाउने, आफै योजना बनाउने, अनि के भन्छ बोक्सी पनि आफै झाँक्री पनि आफै जस्तो व्यवहार गरे केही पत्रकारहरूले। त्यो हामीले त आँखा अगाडि देखिएको छ, किनभने कसैले नदेख्ने उहाँहरूले मात्रै देख्ने, एका बिहानै चिसोमा माग्ने, त्यो सब बनायोटी नाटक बनाएर दर्शक एउटा सोझा जनतालाई झुक्क्याउनको लागि गरिरहेको ती चिज त हामीले यहाँ देखेका छौँ नि त। ती चिजले गर्दाखेरि आज सचिन निमोनियाको कारणले शिकार भयो। म एकदमै भाइलाई सम्झिन्छु, एकदम मैले माया गर्ने मनपर्ने मान्छे थियो। अनि अब आज मान्छेले उसको लागि मलाई हुन खानाको विवादमा लिएर मलाई जिउँदो नै मारे होइन, सचिनलाई आज मारे। त्यो दिन सायद यी पापीहरूलाई आउँछ।
जस्तै यो दुःखद घडीमा हो तपाईँले एउटा कुरो भन्नुभयो, जस्तो तपाईँलाई जिउँदै मारिएको थियो कुनै समय होइन, तपाईँले सचिनकै लागि बोल्नुभएका कुराहरू तपाईँको लागि विष बने होइन?
मान्छे नेपालमा अलिकति सहन सक्ने शक्ति, मान्छेले अलिक सोचेर केही बेर अलिकति हो कि होइन कि भनेर अरूको बारेमा अलिकति सोचेर बोलिदिने हो भने यस्ता घटनाहरू घट्थेनन्। मान्छेलाई कमेन्ट गर्न हतार हुन्छ, मान्छेलाई रिजल्ट दिन आफू अगाडि जानलाई हतार हुन्छ, तर त्यसले पछि कति असर गर्छ भनेर हिजो मैले बोलेका कुरा सत्य थिए। त त्यही भएर म चाहिँ निराश भइनँ, म ब्याक भइनँ, गीत साइडमा अगाडि बढिराखेँ। अनि मान्छेले मलाई जिउँदै रिप लेखे, ए आमा बाबाको नाम लिएर अनाथहरू गाली गरे। उहाँहरूको सायद आमा बाबा नभएर होला, सायद कहीँबाट हावामा जन्मिनु भएको थियो होला, त्यही भएर बाबा आमालाई जोडेर गाली गर्नुहुन्छ। मान्छे कसैले गल्ती गरेको छ भने त्यो व्यक्तिलाई गाली गर्नुहोस्, तपाईँको उसको फ्यामिलीलाई होइन।
हो, जस्तो तपाईँले सजेस्ट गर्नुभएको थियो सानो बालबालिकालाई त्यसरी धेरै हतोत्साहित नबनाऊ भनेर होइन?
होइन, बालबालिका भएर तपाईँको अहिले पनि हामी बाल संरक्षण चाहिँ गर्नुपर्छ क्या, उसलाई त थाहा हुँदैन नि त। हामीले बच्चासित डा गऱ्यो भने अथवा बच्चासित मैले के डा गरेँ, मैले कस्ता कस्तासित प्रतिस्पर्धा गर्दिनँ मैले होइन, मैले कसैसित रिस राग नगरेर हिँड्ने मान्छे, एउटा बाल भर्खर आएको बच्चाले एउटा ट्यालेन्ट मान्छे हो, उसलाई अलिकति पढाएर, अलिकति होमवर्क गराएर, अलिकति सङ्गीतबारे नलेज दिएर, राम्रो शिक्षा दीक्षा दिएर राख्यौँ भने त यस्ता मान्छे त पछि त खतरनाक कलाकार बनेर निस्किन्थ्यो नि त। यो किसिमको गरौँ भन्दाखेरि यसरी गर्नुपर्छ भन्दाखेरि एउटा गाउने ठाउँमा एउटा राम्रो कलाकार छिरेर स्टुडियोमा गाउनु पर्ने ठाउँमा मान्छेहरू हुल्का हुल छिरिएका छन्, गाउनेलाई गाउने वातावरण मिलेको छैन होइन। अनि पत्रकार मान्छे सङ्गीतकारको काम गरिराखेको छ अहिले, बुझ्नुभयो नि। सङ्गीतकारले कति वर्ष लागेर एउटा गीत सङ्गीतमा एउटा योगदान दिँदा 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 बुढो भएर कपाल झरेर सकिएको मान्छे एउटा सङ्गीतकारलाई गीत सङ्गीतको बारेमा थाहा नभएर एउटा पत्रकारलाई त्यति थाहा हुन्छ जस्तो मलाई लाग्दैन। त्यही भएर ल्याउँदाखेरि र गर्दाखेरि आफूलाई फाइदा भन्दाखेरि पनि यसले निकट भविष्यमा कति राम्रो चिज गर्ला त्यो कुरालाई चाहिँ लिएर जाने हो भने चाहिँ राम्रो हुन्थ्यो। अबका दिनमा चाहिँ यस्ता घटना नदोहोरियोस्। तपाईँहरू पनि पत्रकार हुनुहुन्छ, अलिकति राम्रो कुरालाई चाहिँ अलिकति प्रोभाइड गरिदिएर नेगेटिभ कुरालाई चाहिँ अलिकति त्यसका न्युज, नेगेटिभ कुराकै न्युज पनि कम गरिदिने के। तपाईँले नेगेटिभ कुराको न्युज कम गरिदिएर राम्रो कुरालाई राम्रो न्युज गराइदिनु हो भने त राम्रो जितेपछि नराम्रो आफै पत्ता साफ हुन्छ क्या। त्यो किसिमले तपाईँहरूले पनि आजबाट चाहिँ यो एजेन्डाहरूलाई अगाडि बढाइदिनु होला, किनभने नेगेटिभ कुराको न्युजै नबनाइदिनु न कसैले होइन। त्यो भनेपछि नेगेटिभ देशमै फैलिन्न, छाडा शब्दहरू युज गर्ने मान्छेहरू छन् है, ततर्मा म लडे खान् अनि होइन गएर ततर्मा लडे खान्, फल्नाको बुढीसित लागेको, फल्नाको बुढीसित लागेको झगडा गरेर त्यही खिचेर फेरि युट्युबमा टिकटकमा हालिदिनुहुन्छ। अनि त्यसलाई हामीले पत्रकार मान्न पर्ने त्यो त होइन नि त। ती चिजै नखिचिदिने हो भने त कसै विकृति त आउँदैन नि। पोजिटिभ कुराहरू मात्रै लेखिदिने, पोजिटिभ कुराहरूको मात्रै बयान गरिदिने हो भने त राम्रा गीतले राम्रो ठाउँ पाउँथे, राम्रा कलाकारले राम्रो ठाउँ पाउँथे। आज सचिन मऱ्यो, हिजो 60 वर्ष 70 वर्षदेखि गीत सङ्गीतमा लागेर खाना नपुगेर उपचार गर्न नसकेर मरिराखेको छ एउटा कलाकार। उसलाई के छ त? उसले सकिराखेको छैन, मलाई सहयोग गर्नुहोस् होइन, म बाँच्छु।
उसले माग्न जानेको छैन नि त, उसले सङ्घर्ष गर्न जानेको छ। सङ्घर्ष गर्दा गर्दा भएन, ऊ बरु मर्न राजी छ तर माग्न राजी छैन के। तर यहाँ त के गरे, सचिनलाई राखे, सचिनलाई उता धरापमा थापे चाहिँ सचिनलाई राखेका छन्, उतापट्टि खानी भनेको चारतिर आएका छन् के। सचिनको नाममा कतिले कति कति पठाए, कहाँबाट कति सहयोग आयो भनेर सबैले विदेशदेखि आएर यो रकमको बारेमा अब चाहिँ चासो दिएर भन्नुपर्ने आएको छ। सचिनको हातमा कति पऱ्यो, सचिनलाई कति युज भएर होइन भने आउने जति अरू सबैलाई कारवाही हुनुपर्छ, यो किसिमले जानुपर्छ।
पक्कै पनि हो। अब अन्य दर्शकलाई पनि लाग्न सक्छ के कुरा भन्नेको थियो र विवादमा आएको थियो, त्यतिखेर जिउजै मारिएको थियो भन्ने पनि लाग्न सक्छ। त्यो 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 अलिकति क्षणलाई सम्झौँ न त, के भएको थियो त्यो बेलामा, सचिनको बारेमा तपाईँले के बोल्नु भएको थियो र त्यो जिउँदै मारिएको थियो?
मैले भने त यस्तो बालबालिकालाई लिएर आएर माया प्रीतिका गीत गाउन दिने, 10 वर्ष 11 वर्षको मान्छेलाई माया प्रीति लभ परेका गर्लफ्रेन्ड बोयफ्रेन्डका कुरा होइन नि त, उसलाई बालबालिका सम्बन्धी गीत होस् होइन, राष्ट्रप्रतिका गीत होस्, बालबालिका संरक्षणपट्टिका गीत होस्, त्यस्ता गीतहरू गाइयोस्। र उसले गाएको रकम उसको बाल के अरे सचिनकै विषयमा चाहिँ क्या सचिनकै नाममा ब्याङ्कको खाता होस्, त्यसमा डिपोजिट होस्, ऊ 16 वर्ष पुगेपछि मात्र त्यो पैसाहरू युज गर्न पुगोस्, पाओस् होइन, त्यो किसिमको एउटा बनाइदिउँ। सचिनलाई अहिले सिकाउन जरुरत छ। अहिले दौडाएर रात दिन अथवा सचिनलाई राति 3 बजीसम्म सुटिङ गराउने हो त बालबालिकालाई, चिसोमा पुसको माघको जाडोमा, अनि बच्चालाई निमोनिया नभएर के हुन्छ त? एउटा सर्ट लगाएर कमाउँदै सुत्न नदिएर रातारात चिसो पानीमा भिजाउँदै अनि 2 बजे 3 बजीसम्म एउटा गाउँ के अरे सुटिङमा लगेर तेर्स्याएर राखेपछि अनि त्यो बाल अधिकारको हनन भएन त्यो। अनि सचिनलाई निमोनिया नलाएर के लाउँछ त? कोही बोल्यो एक कुरा बोल्दाखेरि बिमल अधिकारीले डाडीहरू बोल्यो, यो गरेर बोल्यो, यो अचम्म छ। अब अझ यही बोलीमा पनि मान्छे गाली गर्न सक्छन्, तर मलाई केही फरक पर्दैन, किनभने म सत्यको लागि जति गाली खाम जे गरौँ सत्य कुरा बोल्छु।
हो नि,
मलाई कसैको ब्याटब्याटिङ गर्नु छैन, फल्नाले यो गर्यो त्यो गर्यो भन्ने छैन। तपाईँले देख्नु भएको छ सचिनको नाममा कति विदेशबाट फन्डहरू आएका छन् होइन, अहिले उपचारको लागि कति पैसा आए, ती पैसा कहाँ गए, यो खोतलासी चाहिँ होस्।
हो। जस्तो
किनभने ऊ निर्दोष एउटा राम्रो कलाकार हो, भविष्यको राम्रो कलाकार बन्ने मान्छे हो। उसलाई चाहिँ जिउँदै मारियो, एउटा बालाखामै मारियो। यसको दोष चाहिँ विभिन्न सङ्घ संस्थादेखि लिएर विभिन्न यो पत्रकार हुँ भन्दै हिँड्नेले पनि यसको चाहिँ जिम्मेवारी लिनुपर्छ।
हो, कुनै समय त्यो बेलामा तपाईँले भन्नुभएको थियो सचिनको भविष्य हेर्नुपर्छ है, अहिले यो गतिमा लाग्नु हुँदैन जस्तो भनिहाल्नुभयो। रातको बेलामा उनलाई कमाउँदै होइन जाडोको उसमा सुटिङ गरिन्थ्यो। आज ती कुराहरू लागू भएका छन् अथवा भनौँ तपाईँले भन्न खोजेको कुरा पुरा भएका छन्, पुरा हुँदै थिए, गर्दै थिए, तर अफसोस उहाँ हुनुहुन्न अहिले होइन। दोष कसलाई देख्नुहुन्छ दाइ तपाईँले चाहिँ?
मैले यसलाई कसैलाई मैले भनिसकेँ नि, दोष जतिले गर्यो त्यसलाई नै हो दोष।